आज नेपालको शिक्षा प्रणालीलाई बुझ्न एउटा निकै रमाइलो र शक्तिशाली कथाबाट सुरु गरौँ न है। यो कथा हो एउटा बाँधिएको हात्तीको। यो कथाले हाम्रो शिक्षाको अहिलेको अवस्था र यसको सम्भावनालाई कसरी देखाउँछ, आउनुहोस् यसमा अलिक गहिरिएर हेरौँ। सोच्नुहोस् त, एउटा सानो डोरी अनि एउटा विशाल हात्ती कसरी सम्भव छ? सुन्दा त असम्भव लाग्छ, हैन र? तर यही असम्भव लाग्ने कुरामा नै हाम्रो शिक्षा प्रणालीको एउटा एकदमै गहिरो सत्य लुकेको छ। ल, अब पहिलो खण्डमा जाउँ, बाँधिएको हात्ती। यहाँ हामी हाम्रो शिक्षा प्रणालीलाई वास्तवमा के कुराले बाँधेर राखेको छ, ती अदृश्य साङ्लाहरू के हुन् भनेर अलिक गहिराईमा हेर्नेछौँ। यो कथा एक हिसाबले हाम्रो शिक्षा प्रणालीको ऐना जस्तै हो। सोच्नुहोस् न, जसरी त्यो हात्तीले सानोमा सिकेको कुरालाई नै अन्तिम सत्य मान्छ नि ठूलो भएपछि पनि, हो, ठ्याक्कै त्यस्तै हाम्रो प्रणाली पनि वर्षौं पुराना नियम र सीमाहरूमा जकडिएको छ। यसले आफ्नो वास्तविक शक्ति कति हो भनेर कहिले परीक्षणै गरेन। यो त एक किसिमको भनौँ न सिकाइएको लाचारी जस्तो भयो। त्यसो भए यी डोरीहरू आखिर के के हुन् त? आउनुहोस् हेरौँ। स्रोत सामग्रीले के भन्छ भने, पहिलो हो परीक्षामा मात्रै चाहिने भन्दा बढी ध्यान दिनु, अनि ग्रेड र अङ्कको मोह, जसरी भए पनि धेरै नम्बर ल्याउनै पर्ने दबाव। अर्को, किताबमा जे छ त्यही मात्रै पढ्ने, त्यसभन्दा बाहिर सोच्नै नखोज्ने। त्यसमाथि कडा र एकदमै जटिल नियमहरू, र सबभन्दा डरलाग्दो कुरा, केही नयाँ कुरा सोध्न वा गल्ती गर्न पनि डराउनु पर्ने संस्कृति। अब यस्तो अवस्था देखेपछि मनमा प्रश्न उठ्छ, के शिक्षा भनेको यस्तै हो त? के एउटा परीक्षाले नै कुनै विद्यार्थीको भविष्य निर्धारण गर्न सक्छ? कतै हाम्रो प्रणालीले आफूलाई बदल्न सकिन्छ भन्ने कुरा नै बिर्सिसकेको त छैन? ल, अब दोस्रो खण्डमा प्रवेश गरौँ, डोरी तोड्ने प्रश्न। अहिलेसम्म हामीले समस्याको कुरा गर्यौं, अब समाधान कस्तो हुन सक्छ भनेर परिकल्पना गरौँ। यो खण्ड भनेको आशा र सम्भावनाको यात्रा हो। यो प्रश्न नै परिवर्तनको सुरुवात हो। एकछिन सोचौँ त, यदि हामीले परीक्षा, नियम र डरका यी नदेखिने डोरीहरूलाई चुडाउन सक्यौं भने शिक्षाको अनुहार कस्तो होला? ल, अब यही सम्भावनाको यात्रामा अगाडि बढौँ है त। अब तेस्रो खण्ड, स्वतन्त्र हात्तीको यात्रा। यहाँ हामी एउटा यस्तो भविष्यको कल्पना गर्नेछौँ जहाँ हाम्रो शिक्षा प्रणाली ती सबै बन्धनबाट पूर्ण रूपमा मुक्त भइसकेको छ। कल्पना गर्नुहोस् त एउटा यस्तो दृश्य। यहाँ हात्तीहरूलाई कुनै डोरीले बाँधेको छैन, उनीहरू स्वतन्त्र भएर हिँडिरहेका छन्। यो तस्बिरले त्यही भविष्य देखाउँछ जहाँ विद्यार्थी र हाम्रो पूरा शिक्षा प्रणाली नै पुराना बाधाहरूबाट मुक्त भइसकेको छ। त्यस्तो स्वतन्त्र शिक्षाको पहिलो र सबैभन्दा महत्त्वपूर्ण आधार हो सिकाइ केन्द्रित प्रणाली। यसको मतलब के हो भने परीक्षा पास गर्नका लागि मात्रै घोक्ने होइन, साँच्चीकै केही नयाँ कुरा सिक्नको लागि पढ्ने पढाउने व्यवस्था। सिकाइ केन्द्रित हुनु भनेको खालि उत्तर रटाउनु होइन। यो त विद्यार्थीलाई कसरी सोच्ने, कसरी राम्रो प्रश्न सोध्ने र जीवनभर कसरी सिकिरहने भन्ने कुरा सिकाउनु हो। यस्तो शिक्षाले विद्यार्थीलाई परीक्षामा मात्र होइन, जिन्दगीको हरेक मोडमा सफल हुन मद्दत गर्छ। अब दोस्रो स्तम्भको कुरा गरौँ, त्यो हो सिपमा आधारित शिक्षा। यसले विद्यार्थीहरूलाई किताबी ज्ञान मात्र होइन, वास्तविक संसारमा काम लाग्ने व्यावहारिक क्षमता पनि दिन्छ। डिग्री हातमा छ तर अब के गर्ने भन्ने जुन अलमल हुन्छ नि, त्यसलाई हटाउन यो एकदमै आवश्यक छ। जब विद्यार्थीले प्राविधिक ज्ञान, डिजिटल सिप र अरूसँग मिलेर काम गर्ने कला जस्ता कुराहरू सिक्छन्, तब उनीहरूको पढाइ र भविष्यको करियरबीच सीधा सम्बन्ध जोडिन्छ। तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण स्तम्भ, सशक्त शिक्षक। किनभने शिक्षकहरूलाई विश्वास र स्वायत्तता नदिकन शिक्षामा सुधारको कुरा गर्नु त असम्भव जस्तै हो। शिक्षकलाई सशक्त बनाउनु भनेको के हो त? उनीहरूलाई नियमको डोरीले बाँध्नुको सट्टा पढाउने तरिका आफै छनौट गर्ने स्वतन्त्रता दिनु हो। पाठ्यक्रमलाई विद्यार्थीको आवश्यकता अनुसार प्रयोग गर्न दिनु हो। यसो भयो भने कक्षाकोठा जीवन्त बन्छ र शिक्षकहरू केवल पढाउने मान्छे मात्र नभएर विद्यार्थीका लागि सहजकर्ता र अनुसन्धानकर्ता पनि बन्छन्। र हाम्रो परिकल्पनाको अन्तिम स्तम्भ हो विद्यालयहरूलाई नवप्रवर्तनको केन्द्र बनाउने। मतलब स्कुलहरू अब केवल पढाउने ठाउँ मात्र होइनन्, तिनीहरू सृजना र आविष्कार गर्ने हब बन्नुपर्छ। जब विद्यालयहरू अनुसन्धान, प्रविधि विकास र उद्यमशीलताका केन्द्र बन्छन्, तब के हुन्छ? हामीले यस्तो पुस्ता तयार गर्न सक्छौं जसले जागिर खोज्ने मात्र होइन, जागिर सृजना गर्ने सोच राख्छ।
जसले भविष्यको निर्माण गर्छ, केवल वर्तमानमा घुलमिल भएर बस्दैन।
अब चौथो र अन्तिम खण्ड, अगाडिको बाटो। यो सबै कुरा राम्रो छ, तर यो रूपान्तरण कसरी सम्भव हुन्छ त? त्यो डोरी आखिर कसले तोड्ने? ल, अब यही प्रश्नको जवाफ खोजौँ।
हेर्नुहोस्, यो परिवर्तन कुनै एक व्यक्ति वा एउटा समूहले मात्रै गरेर सम्भव छैन। यसका लागि चारवटा पक्षको सामूहिक प्रयास चाहिन्छ। आफ्नो भूमिकाबारे सचेत नागरिक, नयाँ प्रयोग गर्न नडराउने साहसी शिक्षक, दूरदृष्टि भएका जिम्मेवार नीति निर्माता र सबैभन्दा महत्त्वपूर्ण, प्रश्न सोध्न कहिल्यै नथाक्ने जिज्ञासु विद्यार्थी। स्रोतको यो भनाइले त्यो मुक्तिको क्षणलाई कति सुन्दर तरिकाले प्रस्तुत गरेको छ। त्यो दिन हात्ती अब डोरीले बाँधिएको हुनेछैन। जब हामी सबै मिलेर त्यो प्रयास गर्छौं, त्यो नदेखिने डोरी साँच्चै चुडिनेछ।
र हो, त्यो दिन हाम्रो शिक्षा साँच्चीकै स्वतन्त्र हुनेछ, जिज्ञासाले भरिएको, सृजनाले भरिएको र अनन्त सम्भावनाले भरिएको। यो केवल एउटा मिठो कल्पना मात्र होइन, यो एउटा यस्तो सम्भव भविष्य हो जसलाई हामी सबै मिलेर साकार पार्न सक्छौं।